आसन ग्रहण र आजको प्रमुख प्रशिक्षकको आसन ग्रहण गरिदिन इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी निरीक्षक श्री अमरबहादुर माझीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी पत्रकार डङ्गाली अनलाइन खबरका प्रबन्ध निर्देशक कार्यकारी सम्पादक श्री मुक्तिराम पौडेलजीलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। फोटो पत्रकार बालकृष्ण थापा सरलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले लामो नलिकन हैन विद्यार्थी भाइ बहिनीहरूले सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक शिक्षिकाज्यूहरू र इप्रका भालुबाङबाट आउनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरूलाई सबैलाई एकमुष्ट रूपमा आसन ग्रहणको लागि अनुरोध गर्दछु। अब यो विषयमा सरले जति बेला प्रस्तुत गर्नुहुन्छ त्यो विषयहरूलाई यहाँहरूले टिपोटको रूपमा टिप्नुहुनेछ र केही प्रश्नहरू लागेको छ, मनमा लागेको छ भने हजुरहरूले पछि त्यो क्वेसन एन्सरको सेसन रहन्छ, त्यसमा हजुरहरूले राम्रो कि त मनमै आउनु भएन, मनमा आएपछि सही तरिकाले सोध्नुपर्छ र सोध्न सक्ने हुनुपर्छ है। त्यो विषयमा विभिन्न विषयहरूमा नेपाल प्रहरीले विभिन्न देशैभरि नेपाल सरकारको प्रतिनिधित्व गरेर प्रशिक्षण गर्ने क्रममा इलाका प्रहरी कार्यालय भालुबाङमा हामीले जो हाम्रो यो सिङ्गो समाजलाई सुरक्षा दिने जिम्मेवारी लिएर आउनुभएका हैन जो प्रमुख हुनुहुन्छ प्रहरी निरीक्षक इन्सपेक्टर अमरबहादुर माझी सरलाई हामीले पाएका छौँ। उहाँ अघि कुरा गर्दै गर्दाखेरि जागिर खानुभन्दा अगाडि पनि शिक्षणमा हुनुहुन्थ्यो, पढाउन विद्यार्थी भाइ एकदम रहर लाग्ने र यो पनि एक किसिमको पढाइ हो। त्यही भएर उहाँले त्यो विषयहरूलाई लिएर जस्तो इन्सपेक्टर त जो पनि हुन्छ नि हैन, प्रमुख त जो पनि भएर आउन सक्छ सिस्टममा, मेकानिजममा, तर सर यहाँ यो क्षेत्रमा आइरहँदाखेरि यो इन्ट्रेस्ट भएको हुनाले त्यो विषयवस्तुलाई आफूले जानेर मात्रै हुँदैन, अरूलाई पनि जान्ने बनाउनु पर्छ भन्छ। निरन्तर मानिसको जीवन निरन्तर यात्रामा रहन्छ। पहिला जान्नको लागि यात्रा गर्छ, सिक्नको लागि, सिकिसकेपछि फेरि सिकाउनको लागि यात्रा गर्छ। मान्छे निरन्तर यात्राको क्रममा हुनुहुन्छ। अब यसपछिको समय म इन्सपेक्टर अमरबहादुर माझी सरलाई हस्तान्तरण गर्दछु। सर।
धन्यवाद सर, यो अवसर हामीलाई प्रदान गर्नुभएकोमा। विशेष गरी पछिल्लो समय लागु औषध, सवारी दुर्घटना, ट्राफिक नियम जान्नुपर्ने विषय, लागु औषध, सवारी दुर्घटना र ट्राफिक नियममा अर्को पक्ष पनि जोडिन्छ। तर साइबर अपराध यस्तो अपराध हो जहाँ चाहिँ हामी अर्को पक्ष नभइकन पनि, अफेन्डर भन्छ त्यसलाई, अपराधी नभइकन पनि हामी आफै मात्रै जोडिएर पनि पीडित भइरहेका घटना छन्। उदाहरणको लागि तपाईँले चलाउने मोबाइलबाट नै तपाईँ पीडित भइदिनुहुन्छ कहिलेकाहीँ। र यो उमेर समूह विशेष गरी यसैमा भल्नरेबल ग्रुप हो। यसलाई चाहिँ भल्नरेबल ग्रुप किन भनिन्छ भने तपाईँहरू छिट्टै प्रभावित हुन सक्ने, उमेर परिपक्व भइ नसकेको तर धेरै कुरा जान्न मन लाग्ने इन्थुजियास्टिक एज हो यो टिनेज। तपाईँहरूलाई हरेक कुरा सिक्न मन लाग्ने, हरेक कुरा जान्न मन लाग्ने, त्यसकारण पनि तपाईँहरूलाई यो कुरा आवश्यक छ। म परिचयतर्फ लागेँ, धेरै लामो कुरा गरिनँ। मेरो नाम अमरबहादुर माझी, प्रहरी निरीक्षक, पुलिस इन्सपेक्टर। म इलाका प्रहरी कार्यालय भालुबाङको प्रमुख। 3 महिना भयो आएको, 3 महिनापछि तपाईँहरूसँग भेटघाट गर्ने अवसर पायो। धेरै स्कुलमा गइरहेको छु। एटलिस्ट मेरो कार्यकालमा समाजका हरेक पक्षलाई मैले समेट्ने प्रयास गरेको छु। एटलिस्ट मेरो कार्यकालमा विद्यार्थी भाइ बहिनीहरूमा त्यो चेतनाको स्तर पुगोस् र भविष्यको पिँढी अबको 10 वर्षपछि स्थानीय तहदेखि केन्द्रसम्मको नेतृत्व लिन सक्ने र प्रशासनिक क्षेत्रमा समेत पुग्ने यही समूह भएको कारण हामीले यो समूहलाई बढी प्राथमिकतामा राख्ने प्रयास गरेका छौँ।
म तपाईँलाई 5 मिनटपछि फोन गर्छु है। ल बाई।
हाई।
हाई, बस न।
वाउ, तपाईँको अफिस त कति राम्रो रहेछ।
Thank you.
पानी प्यास लागिरहेको थियो।
ए, पानी खाने? सकिएछ, म ल्याइहाल्छु है त।
के भयो त्यहाँ? के भयो त्यहाँ? हेर्नुभयो? क्यामेरा फिट भएन अब।
यहीँ बस्नुहोस् न।
बस्ने?
यो अचानक बिहेको कुरा चाहिँ कसरी आयो मन्जु?
मम्मीले जसरी भए पनि बिहे गर्नुपर्छ भन्नुभएको छ।
अनि तिमीले केही भनेनौ?
कसरी मैले केही भन्दिनँ भने।
अनि तिम्रो पढाइ?
पढाइ पनि उतै युएसतिर गएर गर्नु रे।
मैले अहिले नै बिहे गर्नु त सक्दिनँ हेर मन्जु।
ए हो, अझसम्म त खुब ज्वाइँ भनेर भन्थ्यौ त। बिहे नगर्नुको कारण यो रहेछ है। तिमीले मसँग के चाहेको मैले सबै कुरा राम्ररी बुझिसकेँ होइन। अबदेखि नि मलाई भेट्ने कोसिस नगर्नु ल। अनि म तिमी नै खाऊ। बाई।
मन्जु, मन्जु सुन न।
हनी ट्र्याप, अर्को चाहिँ रिभेन्ज। जस्तो प्रियङ्का कार्कीले अभिनय गरेकोमा चाहिँ हनी ट्र्यापको केस हो र अर्को उसको जुन त्यहाँ दिवाकर भन्ने छन् पात्र, उनको छोरीको केस चाहिँ के हो? रिभेन्जको केस हो। त प्रियङ्का कार्कीको केसमा के हो भने प्रेम, माया प्रेमको बहानामा उसको बोयफ्रेन्डले बनाएका त्यस्ता अश्लील फोटो भिडियोलाई प्रयोग गर्दै भोलि उसले पैसा कमाउने माध्यम बनाउने, यदि प्रेमिकाले सपोर्ट गरेनन् भने त्यसको प्रदर्शन गरेर बाध्यात्मक परिस्थितिमा पारेर हनी ट्र्याप जस्तो 25 लाखको डिमान्ड भयो नि, त्यो हनी ट्र्याप भनेको चाहिँ गुलियो मह देखाएर मह देखाएर लोभ्याउने अनि उसलाई चाहिँ फन्दामा पार्ने भन्ने यो अहिले पछिल्लो समय एकदमै बढेको छ घटना एउटा त्यो। अनि अर्कोमा दिवाकरकै छोरीको केसमा प्रेमिकाले प्रेमको सम्बन्धको नाटक गरेर अब म पढ्न जान्छु अथवा करियरको बारेमा सोध्छु भन्दाखेरि उसले चाहिँ मलाई छोडेस् भने तिमीलाई पनि मैले करियर बर्बाद पारिदिन्छु भनेर त्यही फोटो भिडियोहरू सामाजिक सञ्जालमा के त पठाइदिने, आमा बुवालाई अभिभावकलाई पठाइदिने, त्यसको कारणले भोलि पारिवारिक सम्बन्ध बिग्रिने, त्यसपछि त्यो हामीले हेरेको कथामा हेरिएको बच्चा तपाईँ उमेरको त होइन, त्यस +2 पढ्ने 16-17 वर्ष उमेरको बच्चा हो र ऊ त्यो कुरा अब सेयर गरौँ भने आमा बुवाले कराउने, सेयर नगरौँ भने बिस्तारै एन्जाइटी हुने, डिप्रेसन हुने, त्यसपछि बिस्तारै उसले सुसाइड गर्नुपर्ने अवस्था। र यस्तै घटनाक्रमले धेरै नेपालमा भएका अधिकांश सुसाइडका घटनामध्ये 50% यस्तै कारणले भएका छन्। र अर्को कुरा मानसिक रोगी भएर करियर बिगारेका अवस्था पनि छन्। सायद सानो उमेरमा भएको भए यो स्थिति आउँथेन होला भन्ने सन्देश पनि हो।
त्यही भएर अब ओभरअल मैले आज लिनुपर्ने 1 घन्टा अथवा 45 मिनट क्लासको थिम त बुझ्नुभयो होला नि, होइन? बुझ्नुभयो? हामीले सामाजिक सञ्जालको दुरुपयोग गऱ्यौँ भने के हुन्छ भन्ने कुरा थाहा भयो नि, होइन? भयो कि? जस्तो राप्ती नदीबाट आएको पानी बडवा र राप्तीभरिमा सबैतिर पठाउनु पर्यो भने सुरुमा कहाँ आउनु पर्यो? त्यो पानी राप्तीमा आउनु पर्यो। त्यसपछि त्यो पानीलाई बिस्तारै हामी नहर नहर बनाएर बाँडेर कहाँ पठाउँछौँ? अन्य खेतमा पठाउँछौँ भने जस्तै नेटवर्क पनि के हो? सबै नेटवर्कको के हो? मुहान हो, जहाँबाट के हुन्छ सबै कुरा के हुन्छ हामीले सम्प्रेषण गर्न सक्छौँ। पहिलो कुरा डिजिटल डिभाइस हुनु पर्यो, दोस्रो कुरा के हुनु पर्यो? इन्टरनेट हुनु पर्यो। अब यो दुईटा कुरालाई डिजिटल डिभाइसलाई हतियारको रूपमा प्रयोग गरेर अथवा डिजिटल डिभाइसलाई टार्गेटको रूपमा प्रयोग गरेर गरिने अपराध के हुन्? साइबर अपराध हुन्। अब यसमा डिजिटल डिभाइस टार्गेट पनि हुँदो रहेछ, हतियार पनि हुँदो रहेछ। कसरी? उदाहरणको लागि मैले कुनै एउटा मोबाइल चलाएर कसैलाई ठगेँ, तपाईँलाई 25 लाखको चिट्टा परेको छ, तपाईँले त्यो चिट्टा पाउनको लागि 10% क्यासब्याक गर्नुहोस् भनेर मैले कसैसँग 2 लाख रुपियाँ मागेँ, अनि उसको त्यो 2 लाख पनि खाइदिएँ, उसलाई 25 लाख दिनेको चान्सेस छैन र मैले त्यो सिम फ्यालिदिएँ। अब मैले यो फोन स्विच अफ गरेँ। यो के भयो? हतियार हो। यो वेपन भयो कि भएन? अपराध गर्ने साधन हो यो। बन्यो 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 नि, मैले ठगेँ नि त कसैलाई। यो यसमा यो डिजिटल डिभाइस हो, यसमा इन्टरनेट छ, मैले यसलाई प्रयोग गरेर कसैलाई ठगेँ, यो as a weapon means of a crime भयो, means of a digital crime, means of a cyber crime भयो। अब मैले के गरेँ, कुनै ठाउँमा बसेर गोर्खा आइडल बोर्डिङ स्कुलको जस्तै फेक पेज बनाएँ र त्यहाँ चाहिँ के गरेँ, इमेल गरेँ। के भने 11मा भर्ना हुने विद्यार्थीलाई 80% सम्म discount, first come first serve भने पहिलो आउनेलाई प्राथमिकता दिइनेछ भनेर मैले के गरेँ, एउटा वेबसाइट बनाएँ अनि सबैले इमेल गर्न लगाएँ। जसले जसले त्यो इमेलमा क्लिक गर्छन् त्यसको त्यसको अकाउन्टहरू के भए, ह्याक भए। र जसले जसले त्यो इमेलमा गोर्खा आइडल बोर्डिङ स्कुल भनेर साँच्चीकै बोर्डिङ स्कुल सोचेर मैले चाहिँ बनाएर चाहिँ जसलाई जसबाट मैले चाहिँ पैसा लिएँ, तपाईँले यदि 1000 रुपियाँ चाहिँ एडमिसनको फर्म भर्नुभयो भने तपाईँलाई वार्षिक रूपमा लाग्ने फीको 80% मैले चाहिँ फ्री गरिदिन्छु भनेर चाहिँ फेक बनाएँ। तपाईँहरूलाई नि के भयो भने बाबुआमालाई पनि पैसा बचत हुन्छ भन्दा छिटो एडमिसन गर्नु पऱ्यो भनेर 100 जनाले तपाईँले के गर्नुभयो, अप्लाई गर्नुभयो, 100 इन्टु 1000 1 लाख भयो। मैले 1 लाख रुपियाँ कमाएँ, तर रेपुटेसन कसको बिग्रियो? गोर्खा आइडल बोर्डिङ स्कुलको। अब के भयो, त्यो टार्गेट भयो कि भएन? स्कुल टार्गेट भयो नि होइन? स्कुलको वेबसाइट टार्गेट भयो, स्कुलको लोगो टार्गेट भयो, स्कुलको इमेल एड्रेस टार्गेट भयो। भनेपछि के हुँदो रहेछ, डिजिटल डिभाइस चाहियो, इन्टरनेट चाहियो र त्यो डिजिटल डिभाइसलाई मिन्स अफ अ क्राइम पनि बनाउन सकिने रहेछ, टार्गेट अफ अ क्राइम पनि बन्ने रहेछ। हो, कुरा ह्याक गर्नुको लागि, भाइरस फैलाउनुको लागि अथवा अनैतिक रूपमा पैसा कमाउनुको लागि यसलाई साधन वा साध्य भन्छ कि मोबाइलमा साधन वा साध्य बनाएर गरिने अपराध के हुन्? साइबर अपराध हुन्। जस्तो यसमा के के गरिन्छ, डाटामा अनाधिकृत पहुँच भनेको छ। अघि मैले गोर्खा आइडल बोर्डिङ स्कुलको लोगो अथवा त्यस्तै इमेल एड्रेस बनाएर कहिलेकाहीँ सुन्नुहुन्छ नेपाल सरकारका मन्त्रालयका वेबसाइट ह्याक भए भन्छ नि। एक महिना अगाडि हाम्रो नेपालकै पुरानो विश्वविद्यालय टियुको वेबसाइट ह्याक भएको थियो, सुन्नु भएको थियो? त्यसमा पनि यसलाई भन्छ अनाधिकृत रूपमा पहुँच पुर्याएर उसले चाहिँ त्यहाँको चाहिँ डाटाहरू म्यानिपुलेट गर्न सक्छ। त्यो चाहिँ साइबर सेक्युरिटीको कमीको कारणले हो। तपाईँ हामीले चलाउने फेसबुक र इमेल पनि सजिलो पासवर्ड राख्यो भने सजिलै अर्कोले के गर्छ, ह्याक गर्छ। त्यसलाई भन्छ अनअथोराइज एक्सेस। तपाईँको फेसबुकमा मैले चलाउन सक्नु भने त्यो तपाईँको घरमा कुनै मान्छे बाहिरको मान्छे पस्यो भने चाहिँ के हुन्छ, प्रवेश गर्यो भने गैर कानुनी प्रवेश होइन त, हो कि होइन? हो, त्यस्तै तपाईँको चाहिँ डिजिटल अकाउन्टमा कोही मान्छे प्रवेश गर्छ भने त्यसलाई चाहिँ अनअथोराइज एक्सेस भन्छ। त्यसै गरी पाइरेसी भनेको पनि चोरी गर्नु नै हो।
परिवर्तन मेटाउने, स्रोत कोडको विनाश गर्ने भन्ने छ। यो चाहिँ अलि तपाईँहरूलाई आवश्यक छैन। यो चाहिँ गभर्मेन्ट अफिसियलहरूमा बढी यो चाहिँ के हुन्छ, डाटाहरू कहिलेकाहीँ हरायो भन्छ नि, सरकारी कार्यालयको तथ्याङ्कै हराए। एकचोटि सुन्नुभएको थियो होला, बजेट बन्ने क्रममा सिसिटिभी के अरे त्यहाँभित्रको डाटा हरायो भन्ने थियो नि, त्यो पनि के हो, डिजिटल डिभाइसमा हुने अफेन्स हो। गैरकानुनी सामग्रीको प्रकाशन, नक्कल गर्ने, समुदाय बिचको सुमधुर सम्बन्धलाई खतरामा पार्ने आदि कामहरू पनि के हुन्छ, साइबर क्राइमबाट हुन्छ। अब कस्तो छ भन्दा कस्तो कस्तो ट्रेन्ड छ अहिले पछिल्लो समय भने सामाजिक सञ्जाल सम्बन्धी साइबर अपराधमा हामीले प्रयोग गर्ने सामान्यतया Facebook, Twitter, Instagram, WhatsApp, imo, Viber लगायत अहिले फेरि टिकटक फेरि चलेको छ। तपाईँको यहाँ त छैन, नेपालगञ्जमा के हुन्छ भने हिन्दू र मुस्लिमको उस्तै उस्तै कम्युनिटी छ र त्यहाँ कसैले सामाजिक सञ्जालमा बोलेको एउटा सानो विषयले अर्को समुदायको के त प्रतिष्ठा, मान सम्मान, उनीहरूको परम्परामाथि के हुन्छ आँच पुग्छ र त्यहाँ कहिलेकाहीँ दङ्गाहरू हुन्छ। मुस्लिम हिन्दू दङ्गा भइरहेको सुन्नु पनि भयो होला, यही वर्ष पनि भएको थियो। त्यसरी चाहिँ कुनै एउटा समूह, वर्ग, लक्षित चाहिँ के त घृणाहरू फैलाउने, त्यसरी नक्कली प्रोफाइल मार्केटिङ भनेको छ। यसमा चाहिँ कुनै एउटा मान्छेको छवि बनाएर, जस्तो मानौ हाम्रो बसन्त पुन सर चाहिँ राप्ती एरियाभरिमा रेपुटेड मान्छे हो, उहाँ चाहिँ नार्को काउन्सिलर पनि हो, लागु औषध विरुद्धको उहाँले दुर्व्यसनीमा अभियान पनि चलाउनुहुन्छ, समाजले चिन्छ पनि। अनि भोलि कुनै मान्छेले बसन्त पुन सरको फोटो राखेर बसन्त पुन सरकै सबै एड्रेसहरू कपी गरेर अनि founder of Gorkha Idol boarding school भनेर राखेर फेसबुक पेज बनाएर कुनै समूहसँग स्वार्थ लियो भने त्यसलाई चाहिँ नक्कली प्रोफाइल मार्केटिङ भनेर भन्न सकिन्छ। हाम्रो मेकानिजम कति स्ट्रङ छ भन्ने कुरा हुन्छ। तपाईँले आफ्नो नेटवर्क अथवा सामाजिक सञ्जालको सुरक्षाको लागि कति स्ट्रङ पासवर्ड अथवा कति सेक्युरिटी गाइडलाइन फलो गर्नुभयो भन्ने हुन्छ भने एउटा चाहिँ। अर्को यो डिजिटल ह्याकरहरू र इथिकल ह्याकर भन्ने हुन्छ। हेर्नुहोस्, आइआइटी पढेकाहरू, IT पढेकाहरूलाई सोसल सेक्युरिटी सिस्टमको भित्र प्रवेश गर्ने र त्यसलाई ह्याक गर्ने उनीहरूसँग अधिकार पनि हुन्छ। आज जस्तो मानौ मेरो फेसबुक ह्याक भयो, मैले हाम्रो मोतीराम सरलाई चिन्छु, हाम्रो गौतम सरलाई चिन्छु, हाम्रो प्रहरीलाई चिन्छु, सरहरूलाई सबैलाई चिन्छु। भोलि मेरो यही ड्रेस लगाएको फोटोमा फेसबुकबाट मैले 10 जनालाई रिक्वेस्ट म्यासेज पठाएँ, सर म चन्द्रौटा पुगेको छु, मेरो एक्सिडेन्ट भयो, मसँग पैसा छैन, उपचार गर्दैछु, 10,000 पैसा पठाइदिनु भन्दाखेरि बसन्त सरले त मलाई विश्वास गर्नुहुन्छ नि होइन। अब इन्सपेक्टर जस्तो मान्छे, एउटा प्रहरी चौकीको प्रमुख जस्तो मान्छेले किन झुट बोल्ला र भनेर सरले मलाई 10,000 पैसा हालिदिनुहुन्छ। तर 10,000 बसन्त सरले मात्रै दिनुहुन्न, मैले त्यस्ता त 100 जनासँग माग्छु, मसँग त लाखौँ पैसा जम्मा हुन्छ। अनि 3 दिनपछि बसन्त सरसँग भेट हुन्छ, सरले भन्नुहुन्छ सर अस्ति कस्तो भयो तपाईँलाई एक्सिडेन्ट भएर रहेछ। म त पनि भन्छु मेरो एक्सिडेन्ट कहाँ भएर, किन अस्ति हजुरको चन्द्रौटामा एक्सिडेन्ट भएर पैसा माग्नु भएको थियो, मैले 10,000 हालिदिएँ हो र, खै देखाउनुहोस् त यी म्यासेज देखाउनु, ओहो ल बर्बाद भएछ, के भयो, वेबसाइट ह्याकिङ अथवा फेसबुक के भयो, ह्याक भयो। त्यही भएर यदि त्यस्तो म्यासेज आउँछ भने अनि उनीहरूले के पनि बहाना गर्छन् थाहा छ, मेरो क्युआर कोड चलेको छैन, हस्पिटलको क्युआर कोडमा पैसा पठाइदिनु अथवा मेरो साथीकोमा क्युआर कोडमा पठाइदिनु। त्यो भएपछि एकपल्ट अडियो कल गर्न लाउने, मलाई मोबाइलमा फोन गर्नुहोस् त भन्ने, अथवा म्यासेन्जरमा भोइस मेल पठाउन लगाउने, अथवा म एकछिनमा पैसा दिन्छु है भन्ने, अनि क्रस क्वेसन गर्नुहोस् त। त्यसपछि उसले के गर्छ, तपाईँलाई ब्लक गर्छ। र पैसा कसरी माग्छ, तपाईँको च्याट हिस्ट्री हेर्छ उसले पहिला, तपाईँको र पैसा जोसँग माग्ने हो उसको सम्बन्ध के हो होइन, च्याट हिस्ट्री हेर्छ, कस्तो कुरा गर्दा चाहिँ यो ओरिजिनल त्यही मान्छे हो भन्ने कुरा थाहा हुन्छ भन्ने कुरा उसले हेरेर चाहिँ च्याट हिस्ट्री हेरेर चाहिँ तपाईँलाई उसले प्रभावमा पार्न अथवा ठगाउन खोज्छ। अनि अर्को छ अनाधिकृत पहुँच, मैले अघि नै यसको बारेमा कुरा गरिसकेको थिएँ। नेक्स्ट प्रतिबन्धित सामग्रीको अनलाइन व्यापार, यो नेपालमा अहिले त्यति धेरै आइसकेका छैन। बाहिरतिर ड्रग्स र हात हतियारको इलिगल चाहिँ बिजनेस हुन्छ। जस्तो ड्रग्स र हात हतियार बोकेर लैजाँदा त प्रहरीले भेट्छ। त्यही भएर के त एउटा वेबसाइट खोल्ने, त्यसमा ड्रग्स र हात हतियारहरूलाई विज्ञापन गर्ने, त्यो मान्छेले अमेरिकामा बसेर त्यो पेज चलाइरहेछ कि अथवा चाहिँ नेपालमा बसेर चलाइरहेछ थाहा छैन, मलाई चाहियो, मैले पे गरेँ, अनि उसले कर्मचारी राखेको हुन्छ। ल मानौ यो एउटा चाहिँ पार्सल हो, यो प्याकिङ ऱ्यापिङ गरेको छ, पुरै एकदमै चिटिक्क पारेको छ, गिफ्ट भनेर चाहिँ टोकन अफ लभ भनेर पनि लेखेको छ। तपाईँलाई के भन्यो भने महिनामा 50,000 तलब दिन्छु, कुरियरबाट सामान आउँछ, त्यो सामान तपाईँले भनेको भनेको घरमा लगेर छोडिदिने हो। तपाईँ खुसी, 50,000 तलब पाउने भएपछि तपाईँलाई मतलबै छैन त यो पार्सलभित्र के छ के छ। तपाईँले लगेर के गर्नुहुन्छ, त्यो सामान सम्बन्धित व्यक्तिकोमा पुर्याइदिनुहुन्छ। यसमा हात हतियार पनि हुनसक्छ, यसमा ड्रग्स पनि हुनसक्छ, यसमा प्रतिबन्ध लगाइएको औषधिहरू पनि हुनसक्छ, यसमा एक्सप्लोसिभ पनि हुनसक्छ। एक्सप्लोसिभ भने थाहा छ, बम बारुद पनि हुनसक्छ होइन। पार्सल भनेर ल्यायो, अब चाहिँ मलाई परदेश कार्यालय त नजिकै छ, अब यहाँ सेक्युरिटी थ्रेट दिन मन छ, राम्रो गिफ्ट पुरै पार्सल गरेर ल्यायो अनि बुझ्यो, राति गएर गेटमा राखिदियो। कहाँबाट आयो त? पुलिस त यत्रो बाटोमा चेक गरिरहेछ, तै पनि आयो। अनि यसरी चाहिँ गैर कानुनी सामग्री पनि बिक्री हुन्छन्। र एटिएमको पिन चोरी र क्लोनिङको विषयमा म तपाईँलाई धेरै भन्दिनँ, छोटो भन्छु। एटिएम मसिन देख्नु भएको छ? कतिजनाले देख्नु भएको छ एटिएम मसिन? हात उठाउनुहोस् त। ल डाउन। ठ्याक्कै यति यही साइजको हुन्छ हो एटिएम मसिन। अनि एटिएम देख्नु भएको छ तपाईँको स्कुलको आइडी कार्ड जत्रै हुन्छ हो। त्यो एटिएम चाहिँ तपाईँले एटिएम मसिनभित्र राखिसकेपछि तपाईँको चिप रिड गरेर उसले चाहिँ तपाईँको अकाउन्टको बारेमा थाहा पाएर पासवर्ड हाल्छ, पैसा दिने हो। त्यसमा कसरी क्राइम हुन्छ भने त्यहाँ हाम्रो कम्प्युटरको जस्तो मोनिटर पनि हुन्छ, त्यहाँ कम्प्युटरको जस्तो किबोर्ड पनि हुन्छ, र त्यहाँ एटिएमलाई इन्टर गर्नुको लागि त्यहाँ एउटा सानो डिभाइस पनि हुन्छ। अपराधीले के गर्छन्, त्यो स्क्रिन भन्दा मुनिको किबोर्डमा तपाईँले हान्ने पासवर्डलाई रेकर्ड गर्न स्क्रिनभन्दा माथि एउटा क्यामेरा हुन्छ। सरहरूले प्रत्यक्ष युज गर्नुहुन्छ, सरहरूले, हामीले पनि एटिएम प्रयोग गर्छौँ, सरहरूलाई थाहा छ त्यो, किनभने कसले के गरिरहेछ भन्ने रेकर्ड गर्न क्यामेरा हुन्छ। त्यही क्यामेरामा सेम देखिने नक्कली क्यामेरा जडित गर्छन् अनि किप्याडबाट चाहिँ तपाईँको पासवर्ड चोरी हुन्छ। अनि जहाँ चाहिँ हामीले एटिएम राख्छौँ अथवा त्यहाँ इन्टर गराउँछौँ त्यहाँ चाहिँ ठ्याक्कै त्यस्तै देखिने डिजिटल डिभाइस राखिन्छ। अनि तपाईँले एटिएम राख्दा तपाईँको एटिएमको सबै सोर्स कोड डेटाहरू चोरी हुन्छ। अब यो सम्भव छ कि छैन भन्नु होला। हामीले काठमाडौँमा बस्दा म सिआइबी भन्ने हाम्रो नेपाल प्रहरीको सबभन्दा ठुलो अनुसन्धान गर्ने निकाय छ, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भन्छ, त्यहाँ म 2.5 वर्ष बसेर आएको, फाइनेन्सियल क्राइमै हेरेर आएको। त्यहाँ हामीले धेरै केसहरू हेरेका छौँ।
धेरै धेरै धन्यवाद छ इलाका प्रहरी कार्यालय भालुबाङका प्रमुख प्रहरी निरीक्षक अमरबहादुर माझी सरलाई। यहाँ सबैजनाले तालीले धन्यवाद दिनु। यो साइबर अपराध सम्बन्धी विद्यार्थी भाइ बहिनीहरूले सामाजिक किताबमा पनि हेर्न सक्नुहुन्छ। अहिले विज्ञानसँग जोडिएको साइन्स एन्ड टेक्नोलोजी बुकमा पनि त्यहाँ हेर्न सक्नुहुन्छ यहाँहरूले। र साथसाथै हजुरहरूले इन्फर्मेसन दिनको लागि हैन सरले देखाउँदै हुनुहुन्छ, त्यो खालको पेजमा हजुरहरूले कुराकानी भयो, बुझ्ने कुराहरू भयो, रेकर्डमा रहने, फोटोमा रहने चिज यो ब्यानर सहित हामीहरूले निमलाल सरले त्यहाँ म्यानेज गर्नु होला फोटो सेसनको लागि। ग्रुप फोटो ब्यानर सहित हामीले ग्रुप फोटो लिन्छौँ र विद्यार्थी भाइ बहिनीहरू खाना खाएर 11 बजेदेखि क्लास सुरु हुन्छ है सेकेन्ड।